दुईटा कुरा पढ्नु पर्छ, दुईटा टपिक पढ्नु पर्यो। पहिलो भनेको हाम्रो प्रोपर्टिज अफ ट्रायङ्गल है त। हामीले पहिलो पढ्ने भनेको प्रोपर्टिज अफ ट्रायङ्गल र अर्को दोस्रोमा हामीले अर्को टपिक सोलुसन अफ ट्रायङ्गल पढ्नु पर्यो। के पढ्नु पर्यो त? सोलुसन अफ ट्रायङ्गल पढ्नु पर्यो। ल, हामीले आज प्रोपर्टिज अफ ट्रायङ्गलबाटै सुरु गरौँ। प्रोपर्टिज अफ ट्रायङ्गलबाटै सुरु गर्दैछु। ल, प्रोपर्टिज अफ ट्रायङ्गल है त। अब यो टपिकको स्टार्टिङमा हामीले चाहिँ सर्टेन फर्मुलाहरू थाहा हुनुपर्छ, जस्तै sine law, cosine law, tangent law, half angle formula, projection law भन्नेहरू हामीलाई थाहा हुनुपर्छ। ल, स्टार्ट गरेँ मैले। स्टार्टिङमा स्टार्ट गर्दैछु मैले साइन लबाट नै। साइन ल एकदम सजिलो छ, सिम्पल पनि छ। हामीले जस्ट के बुझ्ने, साइन ल भनेको याद गर है, साइन ल भन्ने बित्तिकै A upon sine A, A upon sine A equals to B upon sine B equals to C upon sine C हुन्छ। याद गर, यो एउटामा क्यापिटल ए लेखेको छु, एउटामा स्मल ए लेखिरहेको छु, होइन? यसको बारेमा बुझौँ है त सुरुमा। ल, यो एउटा ट्रायङ्गल छ। त्यो ट्रायङ्गलमा के के हुन्छ? एङ्गल हुन्छ र साइड हुन्छ, हो कि होइन? यो जुन मैले रातोले मार्क गर्दैछु, यिनीहरू भनेको के हो त? हाम्रो एङ्गल हो कि होइन? यिनीहरू एङ्गल भयो। अनि त्यसपछि यहाँ एउटा ट्रायङ्गलमा एङ्गल हुन्छ र अर्को के हुन्छ त? साइड हुन्छ, हो। याद गर है, ट्रायङ्गलको एङ्गललाई क्यापिटल लेटरले डिनोट गरिन्छ। एङ्गललाई केले डिनोट गरिन्छ? क्यापिटल लेटरले डिनोट गरिन्छ भने साइडलाई चाहिँ स्मल लेटरले डिनोट गरिन्छ। भनेको ए को अपोजिटमा के हुन्छ? स्मल ए हुन्छ। साइडलाई कसले रिप्रेजेन्ट गर्छ त? स्मल लेटरले रिप्रेजेन्ट गर्छ। याद गर है, बी को अपोजिटमा के छ हामीसँग? स्मल बी र सी को अपोजिटमा हामीसँग के छ त? Small C. याद गरिराख। भनेको एङ्गललाई चाहिँ हामीले क्यापिटल लेटरले डिनोट गर्ने, साइडलाई चाहिँ हामीले केले डिनोट गर्ने त? स्मल लेटरले डिनोट गर्ने। यति कुरा चाहिँ बुझिराख। स्टार्टिङ हामीले साइन लबाट गऱ्यौँ। साइन ल भनेको के हो त हाम्रो? A by sine A equals to B by sine B equals to C by sine C. सुरुमा लहरू बुझौँ, त्यसपछि कहाँ कसरी अप्लाई गर्ने म त्यो सिकाउँछु है त। यसलाई हामीले साइन ए बाई ए लेख्न नि मिल्छ है। के लेख्न मिल्छ रे? Sine A by B upon sine B by B sine C by C लेख्न पनि मिल्यो है। याद गरिराख। तर मलाई भनिदेऊ त, हामीले साइन यो स्मल ए लेख्न मिल्छ कि मिल्दैन? सृजल, लेख्न मिल्छ कि मिल्दैन बाबु, भन।
मिल्दैन सर।
मिल्दैन। किन मिल्दैन? साइन कस ट्यानमा के हुनुपर्छ?
त्यो त साइड हुन्छ।
एङ्गल हुनुपर्छ, हो कि होइन? स्मलले त के जनायो? साइड जनायो। त्यसले गर्दाखेरि साइड लेख्न मिलेन, बुझ्यो कि नै? ल, यो हाम्रो साइन ल भयो है। ल, अब टकिङ अबाउट कोसाइन ल। कोसाइन लको बारेमा कुरा गर्दा कसको लागि हामीसँग कोसाइन भनेको पनि त कस एङ्गलै हो। कतिवटा एङ्गल हुन्छ? तिनवटा एङ्गल हो कि? ट्रायङ्गलमा कतिवटा एङ्गल हुन्छ? तिनवटा। ल, यदि हामीले कस ए निकाल्न छ भने, याद गर है, के निकाल्न छ? कस ए निकाल्न छ भने फर्मुला याद गर, ए निकाल्न छ, जे निकाल्न छ त्यसको साइडलाई चाहिँ माइनसमा राख्ने। याद गर, B square plus C square minus A square. किन? एङ्गल ए निकाल्न छ, त्यसले गर्दा एङ्गल ए को अपोजिट करेस्पोन्डिङ साइड भनेको स्मल ए हो, त्यसलाई हामीले माइनसमा राखियो, अपन टु बिसी। याद गर है, अपन के भयो? Two BC. हामीले कसको पनि एउटा मात्र फर्मुला थाहा भयो भयो, कस ए बराबर यसकै आधारमा हामीले कस बी पनि निकाल्न सक्यौँ। भनेको बीलाई माइनसमा राख्ने, बी बाहेकका दुईटा साइड भनेको के भयो? ए र सी भयो कि होइन? A square plus C square minus B square by अगाडि ए र सी छ प्लसमा, त्यो टु एसी। जस्ट हामीले कस ए को मात्र फर्मुला थाहा भयो भने एबिसी तिनटै निकाल्न सकिन्छ है। सिमिलरली कस सी भनेको के भयो त? हेर त, 3 नम्बरमा कस सी को लागि कुरा गरेँ। कस सी भनेको के भयो? A square plus B square हो क्या होइन? एङ्गल साइड सीलाई त हामीले केमा राख्नु पर्यो? माइनसमा। माइनस अपन यहाँनिर के भयो? टु एबी हो कि होइन? भनेको हामीले कस ए को मात्र फर्मुला थाहा भयो भने हामीले बी को पनि निकाल्न सक्छौँ, सी को पनि निकाल्न सक्छौँ। त्यसमा गाह्रो कुरा केही पनि छैन है। बुझ्यो बुझेन? यो हाम्रो कसाइन ल। याद गरिराख, यो फर्मुलाहरू हामीलाई एकदम इम्पोर्टेन्ट छ, चाहिन्छ नै। र यहाँ अब हामी कुरा गर्दैछौँ ट्यान्जेन्ट लको बारेमा। साइन कस ट्यान त हो नि। ल, 3 नम्बरमा मैले के को बारेमा कुरा गरेँ त? ट्यान्जेन्ट लको बारेमा कुरा गरेँ। याद गरिराख, ट्यान्जेन्ट ल भनेको, ट्यान्जेन्ट लमा हेरौँ त। स्टार्टिङमा मैले सुरुमा लेखेँ tan B minus C by two निकाल्न पर्यो। हामीले के निकाल्न पर्यो त? B minus C by two निकाल्न पर्यो। ल, यसलाई रोक है, एकचोटि म यहाँ लेखेँ tan B minus C by two निकाल्न पर्यो भने फर्मुला याद गर। बी माइनस सी जे छ त्यही नै, बी माइनस सी त्यसको साइडलाई लेखिन्छ है, अपन बी प्लस सी। ट्यानको अपोजिट के हो हाम्रो? कट हो कि होइन? ट्यानको अपोजिट के भयो? कट। अनि जुन चाहिँ एङ्गल छैन त्यही लेख्ने। यसमा बिसी छ, एङ्गल कुन छैन? ए छैन, ए बाई टू भयो। अब यही ट्यानको एउटा मात्र फर्मुला थाहा भयो भने त सबै फर्मुला पत्ता लगाउन सकियो कि होइन? यहीँबाट हेर त, यदि हामीलाई tan C minus A by two निकाल्न भने के निकाल्न भने त? C minus A by two निकाल्न भन्यो भने फर्मुला के भयो त हाम्रो? त्यही माथिकै आधारमा साइड सी माइनस ए हो अपन सी प्लस ए, अनि कट भयो, जुन चाहिँ एङ्गल छैन त्यही हाल्ने। अघि ए थिएन, ए राखियो, अहिले बी एङ्गल छैन, बी बाई टू भयो। के भयो त हाम्रो? बी बाई टू भयो। सिमिलरली 3 नम्बरमा यदि हामीले tan A minus B by two निकाल्न पर्यो, के निकाल्न पर्यो त? A minus B by two निकाल्न पर्यो भने फर्मुला के भयो? A minus B upon A plus B cot angle C छैन, त्यही भएर सी बाई टू। हरेकमा साइन ल, कसाइन ल, कसाइन ल, ट्यान्जेन्ट लमा एउटा एउटा फर्मुला थाहा भए भइहाल्छ कि होइन? कस ए थाहा भयो भने कस बी कस सी थाहा भइहाल्यो, ट्यान्जेन्टमा पनि ट्यानको कुनै एउटा फर्मुला थाहा भयो भने अरू सबै थाहा भइहाल्यो हो। सिमिलरली हामी कुरा गरौँ अब प्रोजेक्सन लको बारेमा। के को बारेमा कुरा गर्दैछु रे म अब? प्रोजेक्सन लको बारेमा कुरा गर्दैछु, एकदम ध्यान दिएर सुन। प्रोजेक्सन ल भनेको, ल 4 नम्बरमा लेखेँ मैले प्रोजेक्सन ल। प्रोजेक्सन ल भनेको हामीले के बुझ्न पर्यो भनेपछि साइड र एङ्गललाई लिएर, केलाई लिएर अरे? साइड र एङ्गललाई लिएर साइड नै निकाल्ने हो। साइड र एङ्गललाई लिने अनि साइड नै निकाल्ने। एङ्गल पनि कस एङ्गल लिने। कुन एङ्गल लिने? कस एङ्गल लिने। ल यहाँ इक्जाम्पल हेर, प्रोजेक्सन लको फर्मुला हेर यहाँ। यदि हामीले ए निकाल्न पर्यो, कुन साइड निकाल्न पर्यो त? ए निकाल्न पर्यो। साइड ए निकाल्न छ भने अहिले यहाँ देखेको छैन, स्क्रिन सेयर भएको छैन?
देख्यो सर।
ल्याग भएछ र केही ढिलो भएछ र?
खोइ त्यस्तो त लागेन।
त्यो आवाज डिस्टर्ब त आएको छैन नि है?
आएन।
ल साइड ए निकाल्न पर्यो भने याद गर, हामीले के गर्ने? बी र सीलाई लिने। केलाई लिने रे? बी र सीलाई लिने। किन? बाँकी भएकोहरूलाई लिने। साइड ए निकाल्ने बेला के निकाल्ने बेला? साइड ए निकाल्ने बेला भनेको बी को पनि एङ्गल लिने, साइड पनि लिने, सी को पनि एङ्गल र साइड लिने। अनि यहाँनिर हेर प्रोजेक्सन ल भनेको यदि तिमीले एङ्गल बी साइड बी लिएछौ भने एङ्गल कुन लिने? सी लिने। एङ्गल कुन लिने त? सी लिने। प्लस अब कुनको पालो आयो? साइड सी को पालो आयो, सी कस बी। याद गर है, फर्मुला एकदम सिम्पल रहेछ हो कि होइन? साइड ए निकाल्न छ भने बाँकी भएको दुईटालाई युज गर्ने भनेको तिमीले एङ्गल साइड बी लिइरहेछौ भने एङ्गल सी लिन पर्यो, साइड सी लिइरहेछौ भने एङ्गल बी लिन पर्यो। सिमिलरली यदि हामीले यहाँनिर बी निकाल्न पर्यो, साइड कुन निकाल्न पर्यो? बी निकाल्न पर्यो भने हाम्रो काम के हो त? ए र सीलाई लिने हो कि होइन? कुनलाई लिने रे? ए र सीलाई लिने हो। भनेको के भयो त? ए कस सी हो कि होइन? A cos C plus C cos A, C cos A। ल सिमिलरली यदि हामीले साइड कुन निकाल्न छ, अब सी निकाल्न छ भने ए र बीलाई लिनु पर्यो कि होइन? ए साइड लिएछ भने एङ्गल बी लिन पर्यो, फेरि साइड बी लिन्छौ, एङ्गल कुन लिन पर्यो त? ए लिन पर्यो। याद गर है, यही नै हाम्रो के भयो? प्रोजेक्सन ल भयो। कन्फ्युज हुँदै नहुने, यही नै हाम्रो के भयो त? प्रोजेक्सन ल। सिमिलरली अब हामी जाउँ हाफ एङ्गल फर्मुलामा। यो चाहिँ अलिकति ध्यान दिएर सुन है, हामीले हाफ एङ्गल फर्मुलाको बारेमा बुझौँ। ल 5 नम्बरमा मैले लेख्दैछु यहाँ हाफ एङ्गल फर्मुला है त। हाफ एङ्गल फर्मुला अथवा हाफ एङ्गल ल जे लेखे पनि भयो। हाफ एङ्गल लमा हेरौँ है, सुरुमा साइनको निकालौँ, त्यसपछि कसको निकालौँ, त्यसपछि ट्यानको, सबैको निकाल्नुपर्छ। यसमा चाहिँ यहाँ हाफ एङ्गल भनेको चाहिँ हामीले सेमी पेरिमिटर युज गर्नुपर्छ। के युज गर्नुपर्छ अरे? सेमी पेरिमिटर यस युज गर्नुपर्छ। यस भनेको के हो हाम्रो? सेमी पेरिमिटर, याद गर है, it is semi perimeter, यसमा कन्फ्युज नहुने। ल अब यहाँनिर हामीले यदि साइन ए बाई टू निकाल्न पर्यो, के निकाल्न पर्यो? साइन ए बाई टू निकाल्न पर्यो भने याद गर, रुट अन्डर फर्मुला याद गर है, रुट अन्डर एङ्गल ए लेख्छौ भने साइड चाहिँ बी र सी लिनुपर्छ, ए बाहेकको साइड लिने भनेको के भयो त हाम्रो? S minus B S minus C upon जुन साइड लेख्छौ त्यसैलाई मल्टिप्लाई गर्ने भनेको के छ हामीसँग यहाँ? बिसी छ, हो क्या? के भयो? बिसी भयो। अब यसकै आधारमा हामीले साइन बी बाई टू पनि त निकाल्न सक्यौँ नि त। साइन बी बाई टू निकाल्नु पऱ्यो भने फर्मुला के हो त हाम्रो? साइन बी बाई टूको लागि हेर त, ए र सी लिनु पऱ्यो हो। S minus A into S minus C हो अपन एसी भयो। के भयो? एसी भयो क्या, होइन? सिमिलरली यदि हामीले साइन सी बाई टू निकाल्नु पऱ्यो, के निकाल्नु पऱ्यो त? साइन सी बाई टू निकाल्नु पऱ्यो भने फर्मुला के भयो र यसमा? यस माइनस ए, ए र बी लिने हो कि होइन? S minus B by AB भयो। यो के को लागि भयो त हाम्रो? साइन सी बाई टू। भनेपछि हाफ एङ्गल फर्मुलामा पनि साइन ए बाई टूको थाहा भयो भने बी बाई टू र सी बाई टू थाहा भइहाल्यो। यत्रो धेरै फर्मुलामा एउटा एउटा फर्मुला मात्र थाहा भए भइहाल्छ है। कन्सेप्ट चाहिँ एकदम इम्पोर्टेन्ट छ। ल, आइबीमा मैले लेख्दैछु, अब कसको लागि लेखौँ न। कस ए बाई टू के त? कस ए बाई टू भनेको याद गर, एमा चाहिँ जुन चाहिँ लिन्छौ, जुन एङ्गल लिन्छौ त्यही साइड लिने भनेको S S minus A upon बाँकी भएको दुइटा चाहिँ मल्टिप्लाईमा भएर बस्छ। बाँकी भएको दुइटा साइड कुन छ हामीसँग? बी र सी छ नि। अपनमा के आएर बस्यो? बिसी आएर बस्यो। याद गर है, अपनमा के आएर बस्यो अरे? बिसी आएर बस्यो हो। भनेपछि यसकै आधारमा हामीले कस बी बाई टू निकाल्न छ भने के हुने भयो फर्मुला? याद गर त, बी बाई टू निकाल्न S S minus B upon बाँकी भएको दुइटा के भयो? एसी हो कि होइन? S S minus B upon AC भयो। सिमिलरली यदि हामीले यहीँनिरबाट के निकाल्न खोज्यौँ, अब कस सी बाई टू निकालौँ न। कस सी बाई टू भनेको के भयो? Root under S S minus C by बाँकी भएको दुईटा साइड भनेको एबी। के आयो हाम्रो? एबी आयो। यसमा पनि कन्फ्युज नहुने। अब यसमा हेर त, कसको पनि त एउटा ए बाई टूको थाहा भयो भने B by two, C by two आइहाल्यो हो। साइन र कस थाहा छ भने तिमीले ट्यानको त घोक्नै पर्दैन, यहाँनिर कन्सेप्ट लगाए भइहाल्छ। यहाँनिर हेर त, ल मैले 7 नम्बरमा लेखेँ, ट्यान ए बाई टूको लागि लेखेँ। के को लागि लेखेँ अरे? ट्यान ए बाई टूको। एउटा चाहिँ मैले डेराइभ गरेर देखाइदिन्छु, अरू डाइरेक्ट लेखिदिन्छु है त। ट्यान भनेको के हो? साइन बाई कस हो क्या, होइन? ल हेर त, sine A by two upon cos A by two भयो, sine A by two upon cos A by two। अब हेर त, साइन ए बाई टूको त हामीले अघि भर्खर के निकालेको थियौँ? यस माइनस बी हो। यहाँ हेर, साइन ए बाई टूको S minus B S minus C हो अपन बिसी हो। अपनमा हामीसँग के छ त? कसको हामीले के निकालेको थियौँ? कस ए बाई टूको root under S S minus A by BC हो। S S minus A by BC निकालेको थियो कि होइन? ल, अब यसलाई दुइटैलाई एउटै रुटमा राख्न मिल्यो हो कि होइन? दुइटैलाई हामीले एउटै रुटमा राखियो। ल, एउटै रुटमा राखी हेरौँ त। S minus B S minus C upon BC हो, इन्टु रेसिप्रोकल गर्दा के भयो? माथि बिसी गयो, तलपट्टि के आयो? यस यस माइनस ए। बुझिरहेछ नि? ल, यसरी बिसी बिसी काटियो हो। रुट अन्डर के आयो त हाम्रो? S minus B S minus C upon S S minus A। अब यहाँनिर हेर त, ट्यानको फर्मुला के आएको रहेछ? साइनको पनि न्युमेरेटर अपन कसको के भयो? न्युमेरेटर। डिनोमिनेटर दुइटै सेम छ, काटिहाल्यो। न्युमेरेटर अपन न्युमेरेटर आएको रहेछ हो कि होइन? ट्यान भनेको साइन बाई कस भयो। साइनको पनि न्युमेरेटर लेख्ने, साइनको पनि के लेख्ने हामीले? न्युमेरेटर लेख्न पर्यो। कसको पनि के नै लेख्न पर्यो त? न्युमेरेटरै लेख्न पर्यो। भनेपछि यहीँनिरबाट के आयो हाम्रो? ल, 8 नम्बरमा मैले यदि ट्यान बी बाई टू निकाल्न पर्यो, के निकाल्न पर्यो? ट्यान बी बाई टू निकाल्न पर्यो भने साइन बी बाई टू लेखे भयो क्या होइन? साइन बी बाई टूको न्युमेरेटर भनेको के भयो त हाम्रो? ल, यहाँनिर हेर त, यस माइनस ए हो, यस माइनस सी। नत्र यहाँनिरबाट बुझे पनि भयो। ए निकाल्न छ भने माथि ए बाहेकको एङ्गल हुन्छ नि, तल ए नै हुन्छ। अपन यहाँ के भयो त? यस यस माइनस बी भयो क्या नि। यस के भयो त? यस माइनस बी। यही नै हाम्रो के भयो? हाफ एङ्गल फर्मुला भयो। र यसरी नै यदि हामीले ट्यान सी बाई टू निकाल्नु पर्यो, के निकाल्नु पर्यो हाम्रो? ट्यान सी बाई टू निकाल्नु पर्यो भने फर्मुला के भयो त? Root under S minus A हो, S minus B upon S S minus C। यही नै हाम्रो के भयो? ट्यान्जेन्ट ल। के छ ट्यान्जेन्ट लमा केही समस्या छ? भन त, ट्यान्जेन्ट लमा केही समस्या छैन?
छैन। सर।
छैन।
ल, अब यहाँनिर एउटा सर्कम रेडियससँग रिलेटेड एउटा रिलेसन थाहा हुनुपर्छ। सर्कम रेडियसलाई आरले डिनोट गर्छौँ। केले डिनोट गर्छौँ रे? आरले डिनोट गर्छौँ, याद गर है। We denote circum radius by R। अनि यहाँनिर सर्कम रेडियससँग रिलेटेड हाम्रो एउटा रिलेसन भनेको साइन र साइनको एङ्गल र साइडसँगको रिलेसन छ, याद गर। A equals to 2R sine A हुन्छ। ए बराबर के हुन्छ अरे? 2R sine A भने बी बराबर के छ? 2R sine B। B बराबर 2R sine B र सी बराबर 2R sine C। यो फर्मुला, यो रिलेसन पनि याद गर है। यो भनेको के को रिलेसन हो त? Relation between circum radius and sine angle। के के को रिलेसन भयो त? साइन एङ्गल, सर्कम रेडियस र साइडको रिलेसन याद गरिराख। यसमा पनि कन्फ्युज नहुने, कोही पनि कन्फ्युज नहुने है, यसमा कन्फ्युज हुँदै नहुने। ल, एरिया अफ ट्रायङ्गल निकाल्न पर्यो भने यसको लागि त एकदम सिम्पल फर्मुला, जस्ट के याद गर, एरिया अफ ट्रायङ्गलको लागि त्यो कुनै पनि डेरिभेसनहरू याद गर्न परेन, सिधै के याद गर, 1/2 base into height हो नि त एरिया अफ ट्रायङ्गल भनेको। ल, यहाँनिर जस्ट के गरिदेऊ, 1/2 into 1/2 भयो, अनि कुनै एङ्गल लिइरहेको छौ, 1/2 भयो, कुनै दुईटा साइड लिग, ल ए र बी लिगेँ भने मैले एङ्गल चाहिँ सी लिने, साइन सी। हेर है, फर्मुला एकदम सिम्पल छ। जस्ट के गरिदिने, ए र बी लिइरहेको छु भने साइड मैले ए र बी लिइरहेको छु भने एङ्गल चाहिँ मैले कुन राखिदिन्छु त? सी राखिदिन्छु, ओके होइन? ल, सिमिलरली यदि मैले यही फर्मुलामा 1/2 बी र सी लिगेँ, साइड बिसी लिगेँ भनेपछि एङ्गल कुन राख्नु पर्यो मैले? ए राख्नु पर्यो कि होइन, अपन साइन ए। सिमिलरली ए र कुन राखेँ मैले अब? सी लिगेँ भने एङ्गल कुन राख्ने? साइन बी राख्ने। यसमा त कन्फ्युज हुँदै नहुने। ल, अनि यहीँनिरबाट अर्को एउटा हेर त, यसलाई मैले यसरी लेखिदिएँ, एरिया अफ ट्रायङ्गललाई ट्रायङ्गल मात्रले डिनोट गरेँ, 1/2 कुनै एउटा लिखेँ है त। ल, एबी साइन सी लेखेँ मैले, के लेखेँ? एबी साइन सी लेखेँ है त। यहाँनिरबाट ट्रायङ्गल त एज it इजै भयो, 1/2 एबी पनि जस्ता त्यस्तै भयो है। ल, अब याद गर त, साइन सी, सी बराबर मैले के लेखेको थिएँ? 2R sine C लेखेको छु, हो कि होइन? यहाँनिरबाट साइन सी बराबर के आउँछ? सी बाई 2R आउँछ, हो कि होइन? साइन सी बराबर के आउँछ अरे हाम्रो? सी बाई 2R। भनेपछि यहाँनिर साइन सीलाई मैले सी बाई 2R लेख्न त मिलिहाल्यो, हो कि होइन? के लेख्न मिल्यो अरे? सी बाई 2R लेख्न त मिलिहाल्यो, यसमा पनि कोही कन्फ्युज नहुने। भनेपछि यहाँनिरबाट एरिया अफ ट्रायङ्गल के आएर त? एबिसी हो, ABC by 4R। Area of triangle यहाँनिरबाट के आएर हाम्रो? एबिसी बाई 4R आयो। अर्को एरिया अफ ट्रायङ्गल निकाल्ने यहाँ तिनवटा फर्मुला त मैले लेखिसकेँ, कुनै दुईटा साइड लिग, एउटा एङ्गललाई लिग। अर्को एरिया अफ ट्रायङ्गल निकाल्ने फर्मुला एबिसी बाई 4R भयो। अनि यहाँनिरबाट सर्कम रेडियस निकाल्न पर्यो भने हाम्रो फर्मुला के पनि आएर त? यो आरलाई यता एलएचएसमा लगेर एरियालाई मैले तल लिएर आउँदा फोर ट्रायङ्गल भनेको एरिया अफ ट्रायङ्गल हो कि होइन? फोर एरिया अफ ट्रायङ्गल। यहाँनिरबाट के आयो त हाम्रो? सर्कम रेडियस निकाल्ने फर्मुला पनि आयो। यताबाट पनि यसको आधारमा पनि सर्कम रेडियस निकाल्न सकियो, यताबाट पनि यो पनि हामीले सर्कम रेडियस निकाल्न सकियो, यहाँबाट पनि सर्कम रेडियस चाहियो भने त डेराइभ गरेर निकाल्न सकिहाल्यो। कन्फ्युज हुँदै नहुने, यसमा कोही पनि कन्फ्युज नहुने है। टोली केही कन्फ्युजन छ?
सर, त्यो फोर ट्रायङ्गल भन्ने चाहिँ के हो?
फोर ट्रायङ्गल भनेको यहीँनिर यसरी आरलाई यता लिएर गएको अनि ट्रायङ्गललाई यता लिएर आएको। ट्रायङ्गल भनेको त एरिया अफ ट्रायङ्गल हो नि त।
ए ए ए अँ हस्, बुझेँ सर।
बुझ्यौ? प्रुभ that भनेर क्वेसन छ। ल, पहिलो क्वेसन हामीसँग ए नम्बरमा A square plus B square plus C square minus 2 BC cos A plus CA cos B plus AB cos C हो इक्वल्स टु 0। ल, यो हामीलाई दिएको छ, यसलाई हामीले प्रुभ गर्नु पर्यो है। ल, एलएचएसबाटै जाउँ न, एलएचएसलाई लिँदा त एलएचएस इक्वल्स टु के भयो हाम्रो? जता त्यस्तै सार्को सुरुमा 2 BC cos A plus CA cos B plus AB cos C हो। ल, अब यसमा हेर है, हामीले कुन चाहिँ ल लगाउने भन्ने कुरा कन्फ्युज हुन्छ, तर कन्फ्युज हुनै पर्दैन। अब गिभन कन्डिसन अनुसार हामीले ठ्याक्कै पत्ता लगाउन सकिहालिन्छ। जस्तै अब यहाँनिर यो हाम्रो टर्ममा के छ? स्क्वायर छ, हो कि होइन? स्क्वायरवाला ल त केमा मात्र छ हाम्रो? कसाइनमा मात्र छ, अरू केहीमा पनि छैन है। कसाइन बाहेक अरू केहीमा के छैन त?
स्क्वायर छैन। भनेपछि यहाँनिर हेर्दा कसाइन लले के भन्छ त? कस ए बराबर के भन्छ? कस ए बराबर B square plus C square minus A square by 2 BC भन्छ क्या, के भन्छ? 2 BC भन्छ। अब यहाँनिर यसलाई यो बिसी 2 बिसीलाई यता लिएर जाँदै के भयो त? यहाँ 2 बिसी कस ए बराबर हो कि होइन? यहाँनिरको बिसी त हट्यो भनेपछि 2 बिसी कस ए बराबर के भयो? बी स्क्वायर। यहाँनिरबाट के आयो त हाम्रो हेर त, B square plus C square minus A square आयो क्या होइन? भनेपछि यसकै आधारमा हामीले यसलाई कुन ल युज गर्न सकिन्छ? हामीले कसाइन ल युज गर्न सकिन्छ हो क्या होइन? के युज गर्न सकिन्छ अरे? कोसाइन ल युज गर्न सकिन्छ। भनेको यहाँनिरबाट हेर, सुरुमा भित्र मल्टिप्लाई गरिदिउँ, A square B square C square as it is भयो। टूले भित्र मल्टिप्लाई गर्दा 2 बिसी कस ए भयो क्या, माइनस माइनस प्लस फेरि माइनस 2 सिए कस बी हो, अनि त्यसपछि माइनस 2 एबी कस सी। अब यहाँनिर हेर, A square plus B square plus C square as it is, 2 BC cos A हो, यहाँ 2 बिसी कस ए छ क्या। 2 बिसी कस ए बराबर के लेख्न मिल्यो हामीले? B square plus C square minus A square। भनेको यहाँनिरबाट के भयो त? माइनसमा माइनसले यहाँनिर B square plus C square minus A square भयो। सिमिलरली यहाँनिर हाम्रो के छ त हेर त, यहाँ कस ए हुँदाखेरि ए माइनसमा आएको थियो कि होइन? कस ए हुँदा ए माइनसमा आएको थियो, अरू दुइटा प्लसमा आएको थियो, अरू दुइटा साइडहरूको स्क्वायर भने यसमा के छ हाम्रो एङ्गल? कस बी छ भने हामीलाई थाहा भइसक्यो, बी एङ्गल माइनसमा आउँछ, अरू दुइटा प्लसमा आउँछ भनेर हो कि होइन? यहाँनिरबाट के भयो हाम्रो? A square plus C square minus B square। Similarly यसमा हाम्रो कस सी छ भनेपछि सी एङ्गल चाहिँ केमा आउने भयो त? माइनसमा आउने भयो क्या होइन? भनेपछि A square plus B square minus C square। Confuse हुँदै नहुने है। यसमा हामीले कुन ल युज गरिरहेछौँ? कसाइन ल युज गरिरहेछौँ। अब यहाँनिरबाट माइनसले खोलिदिउँ, मैले तिमीहरूलाई एकदम बेसिकबाटै लिएर गइरहेको छु। Minus B square minus C square plus A square हो। यसमा minus A square minus C square plus B square, माइनसले खोलिहालौँ। ल के के काटियो? यो बी स्क्वायर र यो बी स्क्वायर काटियो हो, सी स्क्वायर र सी स्क्वायर पनि काटियो, ए स्क्वायर र ए स्क्वायर पनि काटियो। फेरि यहाँबाट के काटियो? Plus B square minus B square, C square C square सबै काटियो। ल सबै काटेपछि कति भयो हाम्रो? जेरो। हामीले प्रुभ गर्नुपर्ने जेरो हो कि होइन? आरएचएस। ल आरएचएस प्रुभ है त। ल हाम्रो के प्रुभ भयो? राइट ह्यान्ड साइड प्रुभ भयो। केही कन्फ्युजन छ? बोलिहाल त, म त अगाडि बढाइहाल्छु।
छैन छैन।
छैन नि है, अगाडि बढाउँ है।
बढाउनु बढाउनु।
बी नम्बरमा हेर, B minus C cos A upon A minus C cos B बराबर sine A by sine B छ। के छ? Sine A by sine B छ हो कि होइन? अब यहाँनिर बुझ्न पर्यो, यहाँनिर हामीले के लेफ्ट ह्यान्ड साइड युज गर्ने हो नि त। लेफ्ट ह्यान्ड साइडबाट पहिला लेखौँ त, B minus C cos A upon A minus C cos B। हामीले लिएर आउनु पर्ने के छ टोली भन त? साइन लिएर आउँछ हो क्या। हामीले लिएर आउनु पर्ने के छ रे? साइन लिएर आउनु पर्ने छ। अब साइन लिएर आउनलाई हामीले कसाइन ल युज गर्न मिल्यो त? मिलेन। साइन लिएर आउन कसाइन ल युज गर्न मिलेन। अब यहाँनिर यसलाई हेर्दाखेरि त यो कन्डिसन हेर्न पर्छ है। अब यो हेर त, एउटा यहाँनिर के छ? एउटा चाहिँ साइड छ, सँगसँगै अर्को एङ्गल छ। एउटा साइड छ, सँगसँगै अर्को के छ त? एङ्गल छ हो। भनेपछि यहाँ प्रोजेक्सन लमा एकचोटि हेरौँ त। यहाँ मैले प्रोजेक्सन ल पढाउँदा पनि भनेको थिएँ हो कि होइन? प्रोजेक्सन लमा हेर त के छ? एउटा साइड छ, सँगसँगै कस एङ्गल पनि छ, सँगसँगै के पनि छ? कस एङ्गल पनि छ हो कि होइन? भनेपछि यसमा कुन ल लगाउने रहेछ? प्रोजेक्सन ल लगाउने रहेछ, थाहा भइसक्यो कि होइन? हामीलाई कुन ल लगाउने पनि रहेछ र यसमा? प्रोजेक्सन ल लगाउने। किन? एउटा साइड छ, अर्को कस एङ्गल छ हो कि होइन? ल प्रोजेक्सन ल लगाइहेरौँ न। बी भनेको के हो त हाम्रो? बी भनेको याद गर त, बी निकाल्नलाई मैले के युज गर्ने भनेको थिएँ? ए र ल यहाँ तलै लेखिदिएँ। ल बी निकाल्नलाई हामीले साइड बी निकाल्न के लिनु पर्यो? ए र सी लिने हो कि होइन? भनेको A cos C plus C cos A हो नि त हाम्रो फर्मुला हो कि होइन? सी कस ए। ल भनेपछि यहाँनिरबाट बीको ठाउँमा हामीले के लेख्न मिल्यो? A cos C plus सी कस ए लिन मिल्यो। अनि माइनसमा पछाडिपट्टि के छँदैछ? सी कस ए छँदैछ कि होइन? सी कस ए त पहिलेदेखि छ। अपनमा ए भनेको के हुने भयो त? ए बराबर बी र सी लिने हो। B cos C plus C cos B हो। ल, यहाँनिरबाट B cos C plus C cos B minus C cos B आयो हो। ल, यहाँनिरबाट सी कस बी र सी कस बी काटियो, यहाँबाट C cos A C cos A काटियो। हामीसँग बाँकी के मात्र भयो? A cos C by B cos C भयो क्या होइन? ए कस सी बाई के भयो? बी कस सी। फेरि कस सी र कस सी काटियो है। लास्टमा बाँकी के मात्र भयो त यसमा हेर त, ए अपन बी। कुनै कुनै क्वेसन यतिमै ए अपन बी नै प्रुभ गरेर छोडिदेऊ भनेर दिइरहेको हुन्छ, तर अहिले हामीले कति प्रुभ गर्नुपर्ने छ? Sine A by sine B हो। र ए भनेको याद गरेर त मैले के भनेको थिएँ? ए बराबर 2R sine A भनेर पढाएको हो कि होइन अघि भर्खरै? भनेपछि ए बराबर के लेख्न मिल्यो हामीले? 2R sine A लेख्न मिल्यो हो, 2R sine A. अनि बी बराबर के हुने भयो? 2R sine B हो। 2R र 2R काटियो, हामीसँग बाँकी के भयो त? Sine A by sine B भयो कि होइन? Sine A by sine B भयो र त हामीले प्रुभ गर्न पर्ने त आइसक्यो त, आरएचएस प्रुभ। यसमा गाह्रो केही पनि छैन, गाह्रो छँदै छैन है। ल, अगाडि बढेँ म। केही छ र गाह्रो भइरहेछ र?
छैन।
छैन नि।
एकचोटि भनिदिनु त त्यहाँबाट।
कहाँ बाबु?
त्यो सेकेन्ड स्टेपबाट।
यहाँबाट यो सेकेन्ड स्टेप।
सेकेन्ड स्टेप।
अब यहाँनिर हेर त, यहाँ साइड र कस एङ्गल के भएर बसेछ? मल्टिप्लाई भएर बसेछ हो कि होइन? भनेपछि हामीले प्रोजेक्सन ल लगाउने। साइड र कस एङ्गल मल्टिप्लाई भएर बसेछ, कुन एङ्गल के लगाउने रे? प्रोजेक्सन ल लगाउने। बी भनेको के हो हाम्रो हेर त, ए कस सी प्लस सी कस ए हो कि होइन? हजुर, अब जानु ओलिभ के भन्दै थियौ? ल, बी भनेको हामीले के लगाउन मिल्यो? A cos C plus C cos A हो। ए बीको ठाउँमा मैले के लेखिदिएँ? A cos C plus C cos A लेखिदिएँ, पछाडिको कस ए भइहाल्यो। अनि फेरि तलपट्टि पनि ए को ठाउँमा B cos C plus C cos B use गर्न मिल्यो। अनि यहाँ पछाडिको सी कस बी दुईटा काटियो, A cos C by B cos C, cos C cos C काट्यो, ए बाई बी। ए भनेको 2R sine A, B भनेको 2R sine B, 2R 2R काटियो, sine A by sine B आइहाल्यो। केही छ कन्फ्युजन अब?
छैन छैन।
ल भयो, अगाडि बढौँ।
हुन्छ।
यहाँनिर हेर न, सी नम्बर मैले मिक्स गरी गरी पढाउँछु है। यहाँनिर B cos C minus C cos B equals to के लिएर आउँछ हामीले? B square minus C square. अब हेर है, हामीले कुन चाहिँ ल लगाउने भनेर एलएचएस पनि हेर्न पर्यो, आरएचएस पनि हेर्न पर्यो। राइट ह्यान्ड साइडमा हेर त हामीलाई के दिइरहेछ? राइट ह्यान्ड साइडमा के दिएछ हामीलाई? B square minus C square. Square भनेको त हामीले कहाँबाट निकाल्छौँ भनिदेऊ? स्क्वायर हामीले कहाँबाट निकाल्छौँ त? कसाइन लबाट। स्क्वायर भनेको कुनमा मात्र छ? कसाइन लमा मात्र छ। त्यसले गर्दा हामीले यसमा कसाइन ल लगाउनु पर्यो। याद गर, LHS equals to left hand साइडमा के छ हामीसँग? A B cos C minus C cos B हो। ल, एले भित्र मल्टिप्लाई गरौँ न, AB cos C minus AC cos B भयो कि होइन? के भयो अरे? एसी कस बी भयो हो। अब यहाँनिर कसाइन ललाई एकचोटि हेर त। ल, कस बीमै गएँ मैले। कस बी भनेको के हो फर्मुला हाम्रो? A square plus C square minus B square upon 2AC हो कि होइन? 2AC। अब यहाँनिर हेर, यसमा त हाम्रो के छ? कस बी कसरी भएर बसेछ त? एसी कस बीसँग गएर बसेछ हो कि होइन? ल, एसी यसरी कस बीसँग गएर बस्यो भने के हुन्छ? ल, एसी मैले यहाँबाट मेटिदिएँ, एसीलाई मैले यहाँबाट मेटेर यो एसी यहाँ टू मात्र बाँकी रह्यो अरे, यो एसी अगाडि आयो क्या होइन? कस बीको ठाउँमा कस बीको अगाडि के आएर बस्यो अरे? एसी आएर बस्यो हो। यसरी ए र सी, ल अझै पनि राम्रोसँग लेखौँ न, ए र सी यसरी आएर बस्यो हो। र एसी कस बी भनेको के रहेछ हाम्रो? A square plus C square minus B square. भनेपछि यसलाई त हामीले सिमिलरली कस सीलाई पनि के गर्न मिल्यो हेर त। कस सी भनेको पनि A square plus B square minus C square by 2ab हो। ल, एबीलाई मैले यतै राखिदिएँ कि होइन? ल, एबी कस सी बराबर के हुँदो रहेछ? एबी कस सी बराबर हामीले के लेख्न मिल्यो हेर त? A square plus B square minus C square by 2 minus AC cos बीको ठाउँमा हामीले के लेख्न मिल्यो? A square plus C square minus B square by 2 हो। ल, यसलाई ब्राकेटमै राखिदिएँ। यसरी टु एलसिएम लिगौँ। अब कति एलसिएम लिएँ मैले? टु एलसिएम लिन मिल्यो। A square plus B square minus C square, माइनसले खोल्दा minus A square minus C square plus B square हो। ल, ए स्क्वायर र ए स्क्वायर काटियो, अनि के के काटियो? सी स्क्वायर र सी स्क्वायर पनि काटियो क्या होइन? के के काटियो त? सी स्क्वायर र सी स्क्वायर पनि काटिएछ त। ओहो, के भयो त नि? ए होइन, काटिएन नि। And b square plus b square 2b square भयो। C square minus C square गर्दा माइनस टु सी स्क्वायर भयो क्या होइन? अपनमा कति आयो? टू। र टूलाई कमन तानिदिएपछि त के भयो? B square minus C square by 2 भयो। यो गर्दा कति आयो हाम्रो? B square minus C square. यही नै हाम्रो के भयो? आरएचएस प्रुफ। टोली, केही छ समस्या? सोध त, केही समस्या छ भने, नत्र म अगाडि बढेँ।
छैन।
अगाडि बढौँ है त। यहाँनिर हामीलाई अब ट्रायङ्गल चाहिँ आइसोसेलेस हो कि होइन, त्योहरू प्रुभ गर्न पर्ने क्वेसन छ एउटा, त्यो गरौँ न। आइसोसेलेस ट्रायङ्गल हो होइन त्यो देखाउने, त्यसपछि एङ्गल निकाल्ने, अर्थमेटिकमा छ छैन त्यो देखाउने, त्यस्तो खालको क्वेसनहरूलाई हामीले सल्भ गरौँ है। अब अरू तिमीहरूलाई मैले सर्टेन क्वेसनहरू उस पिडिएफ गराएर पठाइदिन्छु, त्यता हडै गर्ने है, बुझ्यो? अर्को टाइपको क्वेसन हेर। If sin A minus B upon sin A plus B equals to यहाँ छ A square minus B square upon A square plus B square sin, अनि prove that, question हेर है, prove that the triangle ABC is either isosceles or right angle. के भयो हाम्रो? राइट एङ्गल। ट्रायङ्गल चाहिँ आइसोसेलिस हो कि राइट एङ्गल हो त्यो प्रुभ गर्न भनिरहेछ है। ल, यहीँनिर हेर न, हामीलाई गिभन कन्डिसन यही भइहाल्यो। यो क्वेसनमा हेर त के भनेछ, if sin A minus B upon sin A plus B equals to A square minus B square upon A square plus B square हो। प्रुभ गर्नुपर्ने के छ? यो ट्रायङ्गल चाहिँ आइदर आइसोसेलिस हो अथवा राइट एङ्गल हो भनेर प्रुभ गर्नुपर्ने छ। अब यहाँ गिभनबाटै जाउँ त के हुने भयो सोल्युसन। हामीलाई गिभन के छ हेर त, sin A minus B हो upon sin A plus B equals to A square minus B square upon A square plus B square छ हो। ल हेर, अब हामीले के लिएर आउनु पर्ने छ? ए स्क्वायर माइनस बी स्क्वायरको फर्म लिएर आउनु पर्ने छ, हो कि होइन? भनेपछि माथिलाई ए स्क्वायर माइनस बी स्क्वायरमा लिएर जान त ए माइनस बी पहिल्यै छ, हामीले के लिएर आउनु पर्यो? ए प्लस बी लिएर आउनु पर्यो। ल ए प्लस बी थपिदिएँ मैले, साइन ए प्लस बी हो अनि साइन ए माइनस बी पहिल्यै छ। अब यहाँनिर तल हेर है, यत्तिकै थप्न त पाइएन नि त, त्यही भएर तल माथि नै थप्दाखेरि त के भयो? साइन ए प्लस बी हो अनि पहिलेदेखिको साइन के छ? ए प्लस बी छ। मैले एकैचोटि यसलाई sine square A plus B लेख्न नि मिल्यो, तर मैले एकचोटि चाहिँ यत्तिकै छोडिदिएँ है त। अनि यता के छ? A square minus B square upon A square plus B square. याद गर है, हामीले के गर्यौँ? माथि केलाई थप्यौँ त? साइन ए प्लस बीलाई थप्यौँ, तल माथि नै साइन ए प्लस बी थप्यौँ। किन? हामीले के लिएर आउनु पर्ने छ? A square minus B square. अनि हामीलाई थाहा छ A plus B A minus B भनेको के हो? A square minus B square हो नि त, त्यही फर्ममा लिएर जानलाई है। ल यहाँनिर हेर, अब साइन ए plus B sine A minus B भनेको फर्मुला के हो त हाम्रो? याद गरिराख, साइन स्क्वायर ए, याद गर है, sine square A minus sine square B को फर्मुला हो, याद गर। Sine square A minus sine square B को फर्मुला के हो त हाम्रो? Sine square A sine A plus B sine A minus B अपनमा तल यो के भयो हाम्रो? साइन स्क्वायर, याद गर, तल के छ हाम्रो? Sine square A plus B हो कि होइन? तल के आयो त? Sine square A plus B equals to A square minus B square by A square plus B square भयो क्या, जस्ताको त्यस्तै छ। अब यहाँनिर एकचोटि याद गर त, ट्राइङ्गलको तिनटै एङ्गलको sum A plus B plus C बराबर कति डिग्री हुन्छ? 180 डिग्री हुन्छ क्या होइन? कति डिग्री हुन्छ अरे? 180 डिग्री हुन्छ। यसमा त कन्फ्युजनै छैन हो क्या होइन? भनेपछि यहाँनिरबाट सी निकाल्न पर्यो भने के भयो? 180 minus A plus B गर्न पाइयो कि पाइएन? यो ए प्लस बीलाई के गरियो हामीले? राइट ह्यान्ड साइडमा लिएर गइयो है। कहाँ लिएर गइयो अरे? राइट ह्यान्ड साइडमा लिएर जाँदै गर्दाखेरि हेर त के हुने भयो यहाँ। माथिकोलाई मैले जस्ता त्यस्तै छोडिदिइरहेको छु, sine square A minus sine square B नै छोडिदिएँ। अपनमा यो ए प्लस बी छ नि, किनकि एउटा सिङ्गल एङ्गल बनाउनको लागि हो है यो गरेको। ए प्लस बीलाई हामीले 180 minus A plus B पनि त के अरे ए प्लस बीलाई हामीले के गर्न सक्यौँ त? ए प्लस बीलाई यत्तिकै छोडिदियो भने यहाँबाट के आयो हाम्रो? पाई माइनस सी आयो हो कि होइन? भनेपछि यसरी पाई माइनस सी लेख्न पाइयो हो। Equals to A square minus B square upon A square plus B square. यो गर्नुको रिजन चाहिँ हामीले सिङ्गल एङ्गल बनाउनलाई मात्र हो है। के गर्नलाई मात्र हो अरे? सिङ्गल एङ्गल बनाउनलाई मात्र हो। यसमा कन्फ्युज हुँदै नहुने। अब याद गर त, कास्ट रुल अनुसार 180 माइनस थिटा भनेको त यहाँनिर सेकेन्ड क्वाड्रेन्टमा पऱ्यो कि होइन? 180 माइनस थिटा कहाँ पऱ्यो? सेकेन्ड क्वाड्रेन्टमा सिएएसटी। कास्ट रुल अनुसार 180 माइनस थिटामा त साइन के हुन्छ? पोजिटिभै हुन्छ हो कि? साइन के हुन्छ अरे? पोजिटिभै हुने भयो। भनेपछि माथिको sine square A minus sine square B जस्ता त्यस्तै भयो। अब पनि यसलाई हामीले के लेख्न मिल्यो त? साइन स्क्वायर सी लेख्न मिल्यो कि होइन? किन साइन 180 माइनस थिटा भनेको त हाम्रो के भयो? साइन थिटा भयो नि त। ल, अब यहाँबाट A square minus B square by A square plus B square आयो। याद गर, यसमा कन्फ्युज हुँदै नहुने है। अब यहाँनिर जुन यो साइन ए छ नि, यसलाई हामीले टु आरको फर्ममा खोलौँ न। ए इक्वल्स टु के हो हाम्रो फर्मुला? टु are sine A हो कि होइन? ए बराबर के हो फर्मुला? टु are sine A हो। अब यहाँनिरबाट ए अपन टु are बराबर साइन ए लेख्न मिल्यो कि मिलेन? ए अपन टु are बराबर हामीले के लेख्यौँ? साइन ए। भनेपछि साइन ए को ठाउँमा मैले के राखिदिएँ? ए अपन टु are राखिदिएँ। यहाँ होल स्क्वायर छ, त्यसले गर्दा होल स्क्वायर छोडिदिएँ। बीको ठाउँमा पनि B upon two R whole square upon C upon two आरको whole square हो साइन सीलाई। यतापट्टि हाम्रो के छँदैछ? A square minus B square upon plus B square छँदैछ हो कि होइन? ल, यहीँनिरबाट हेर त, यहाँबाट के आउने भयो? A square by four R square minus B square by four R square upon C square by four R square equals to A square minus B square upon A square plus B square आयो। ल, यसलाई नै सल्भ गर्दै हेरौँ त। एलसिएम लिँदा A square minus B square by four R square into reciprocal पनि गरिदिइहालेँ, four R square by C square equals to A square minus B square upon A square plus B square. ल, four R square four R square cancel भयो हो कि होइन? फोर are square र फोर are square काटियो। अब यसलाई क्रस मल्टिप्लाई गरौँ। A square minus B square A square plus B square हो। यतापट्टि के छ हामीसँग? A square plus A square minus B square छ कि होइन? यो साइडमा के छ हेर त, A square minus B square into के भयो? सी स्क्वायर भयो। इन्टु के भयो अरे? सी स्क्वायर भयो। यसमा पनि कन्फ्युज नभयो है। अब यो टर्मलाई के गरियो? यो जुन पछाडिको टर्म छ नि, त्यो पछाडिको टर्मलाई मैले अगाडि लिएर आएँ है। यसरी यहाँनिरबाट के भयो त? A square minus B square A square plus B square जस्ता त्यस्तै छ। पछाडिको टर्मलाई minus C square A square minus B square equals to zero गर्न मिल्यो है। मैले काटिनँ है यसलाई, किन नकाटेको त? हामीले आइसोसेलेस प्रुभ गर्ने भनेको कुनै दुईवटा साइड बराबर प्रुभ गरे भइहाल्यो नि त। कुनै दुईवटा साइड बराबर प्रुभ गर्न लाग्यो है। र यहाँनिरबाट यहाँ के भएर यो अगाडिको टर्म र पछाडिको टर्म दुइटैमा के छ कमन?
A square minus b square common छ हो। अब यसमा के बाँकी भयो त? अगाडि a square minus b square, पछाडि बाँकी minus c square equals to zero। के बाँकी भयो त? Minus c square equals to zero। अब यहाँबाट आइदर हामी के गर्न मिल्यो? A square minus b square equals to zero गरेर ए बराबर बी लेख्न मिल्यो कि होइन? कुनै दुईटा साइड बराबर लेखियो। यहाँबाट के लेखियो? कुनै दुईटा साइड बराबर। दुईटा साइड बराबर छ भने त्यो ट्रायङ्गल के छ? आइसोसेलिस छ भनेर प्रुफ भइहाल्यो, हो कि होइन? Which shows the triangle is isosceles भनेर प्रुफ भइहाल्यो। अब हाम्रो अर्को काम भनेको के प्रुफ गर्नुपर्ने छ? राइट एङ्गल ट्रायङ्गल। के प्रुफ गर्नुपर्ने छ अरे? राइट एङ्गल ट्रायङ्गल प्रुफ गर्नुपर्ने छ। राइट एङ्गल ट्रायङ्गलमा याद गरेर त्यसरी राइट एङ्गल ट्रायङ्गल छ भने हामीलाई कुन थ्योरम अप्लाई हुन्छ त्यसमा? पाइथागोरस थ्योरम भनेको h square equals to p square plus b square हो कि होइन? एच स्क्वायर इक्वल्स के भयो? P square plus b square। भनेपछि कुनै दुईटा साइडको स्क्वायरलाई जोड्दाखेरि कुनै तेस्रो साइडको स्क्वायरसँग इक्वल आउनु पर्यो। यहाँनिरबाट अर हाम्रो के भयो त? A square plus b square minus c square equals to zero। यहाँनिरबाट के आयो हाम्रो? A square plus b square equals to c square आयो। भनेपछि कुनै दुईटा साइडको स्क्वायरलाई जोड्दा h square equals to p square plus b स्क्वायरको फर्ममा भयो। यो पनि कुन के भयो त? हाम्रो राइट एङ्गल पनि देखायो कि होइन? Which shows that the triangle is right angle, the triangle is right angle भनेर देखायो। यसमा पनि कन्फ्युज नभऊ है। अनि यहाँ कन्क्लुजन लेखिदेऊ, hence the triangle is either isosceles or right angle। हामीले प्रुभ गर्यौँ है राइट एङ्गल। यसमा कन्फ्युज हुँदैन आउने।